Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म महाबुल्ला प्रस्थान हुँदैछु। महाबुल्लातिर चाहिँ आज घुमघाम गरेर उताको दृश्य देखाउँदैछु र साथै आज चाहिँ स्पेसली डे फ्राइडे भएको कारणले गर्दा आज चाहिँ हाम्रो नेप्लिज इन कुवेत भने जस्तै हाम्रो चाहिँ फुटबल प्रतियोगिता हुनेछ, वान डे म्याच। र आज चाहिँ फुटबल पनि खेल्नेछु, हजुरहरूलाई त्यताको पनि दृश्यहरू देखाउनेछु। Please keep watching, keep supporting है त। ल है त, ल। अब बसमा गयो भने ढिलो हुन्छ, ट्याक्सीमा चाहिँ के कति लिँदैछ ट्याक्सीमा सोध्नु पऱ्यो होइन। दादा सलाम वालेकुम, महाबुल्ला जाना है, कितना लिएगा?
सलाम। आ जाइए भाई, 3 दिन आ रहा भाई।
कितना ज़्यादा हो गया?
भाई ज्यादा नहीं बोला मैं, सीधा बोला भाई, इधर से कोई कमती नहीं जाता।
कम नहीं नहीं, ज़्यादा।
3 दिन रखा, आ जाओ।
ओके thank you. कति लिँदो रहेछ? सलाम वालेकुम brother, we have to go Mahboula, how much?
Brother.
No
You tell how much you want, how much you want?
Nepali है।
Yeah, हाँ नपाली
आपके लिए 3 के लिए नहीं, बड़ा कमती नहीं, फायदा नहीं, बहुत दूर है, फाइल के करीब है यार।
वो ज़्यादा हो गया, थोड़ा कमती करो। Okay thank you, thank you.
क्यों
3 गाड़ी ज़्यादा हो गया ना? हाँ या ओके भैया,
2.75 रुपया कम दे दो आपके लिए, आपके लिए बात फायदा नहीं है।
नहीं नहीं thank you. दूसरा ठीक ओके भाई, महाबुल्ला जाना है, कितना?
जाने वाले।
3 दिन है।
उससे कमती नहीं होएगा?
भाई, मीटर से चलो, देखो 4 दिन रहेगा। ये ऐसे जो रेट वही बताया।
Okay thank you thank you.
कितना देगा?
2.5 होएगा, होएगा ना?
चलो।
ल इंडियन स्कूल मालूम है महाबुल्ला?
कितना ब्लॉक? ब्लॉक 1।
ब्लॉक वो 2 होगा शायद। वो अमेरिकन स्कुल भी है ना, आली हॉस्पिटल मालूम है ना, उधर फुटबल ग्राउंड है मालूम?
हाँ, वो तो उधर ही इंडियन।
आयो चाहिँ बसमा चाहिँ ढिलो हुने भयो जानलाई, त्यही भएर ट्याक्सीमा जाँदै हो। हामी अलिकति बाटो पनि धेरै लामो छ, जहाँसम्म लाग्छ अब 25 मिनट लाग्छ होला ट्याक्सीमा। बसमा गयो भने चाहिँ 40 मिनट 45 मिनटै लाग्छ। हेर्न सक्नुहुन्छ अब हामी स्कुल हाइवेबाट जाँदैछौँ, 30 नम्बर रोडबाट जाँदै हो। यहाँबाट गयो भने चाहिँ सिग्नल त्यति पर्दैन, सिधै पुगिन्छ। अब यता सालमिया सी साइडबाट जाँदा चाहिँ अलिकति धेरै नै ट्राफिक पर्ने हुन्छ सिग्नलहरू। अहिले चाहिँ हामी 30 नम्बर रोडबाट जाब्रिया रोड हुँदै सिधै सभा सलिम हुँदै अब फिन्टास पछि महाबुल्ला। में तो कोई भी नहीं आता है ना, इसलिए।
नहीं, तो फिर भी तो हमारा 3 दिन से तो कमती नहीं होता है। हमारा तो 3 दिन आता है।
ल फाइनली महाबुल्ला आइपुग्यो ट्याक्सीमा। अब ग्राउन्ड चाहिँ उता हो, एकचोटि यसो हामामतिर जानु पर्ला। महाबुल्ला ब्लक 2मा आइपुगेको छु। अब चाहिँ त्यही क्षणमा अब हाम्रो म्याच सुरु हुनेछ। र अहिले चाहिँ यसो हल्का टाइम छ अझै पनि अलिकति सुरु हुनलाई। यसो मस्जिदतिर यता बाथरुम छ, बाथरुम साथरुम गएर हल्का भएर अनि त्यसपछि जानुपर्ने हुन्छ। साथीहरू पनि आउने क्रम जारी छ अहिले, कतिजना आइपुगेको छन् हाम्रो टिमहरू, आएपछि तयारी गर्नु हुनेछ। मेन रफ्री डम्बर दाई, डम्बर मोक्तान, उहाँ चाहिँ अहिले हाफ टाइम भएर यहाँ टाइगर भर्सेस सरकार समाजको ब्रेक टाइममा र डम्बर दाई आइपुग्नु भयो ब्रेक टाइममा भएर होला।
एक गोल खाएको जित्न
ल हजुरलाई धेरै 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 पछि ल यहाँ भाइको
ल धेरै धेरै पछि भेट भयो। धेरै पछि, धेरै पछि माया माया क्या हो भनेर म त यार।
भ्लग भइरहेछ, यहाँ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु ल होइन।
ए ल
ल यहाँ हाम्रो रामु भाइ अनि यता ऊ अमित भाइ, यता नवीन भाइ है त, तपाईँ देख्न सक्नुहुन्छ सबैजनाले आज चाहिँ पालो कुर्दै असल खेलिसकेको छ। ल ब्लक 2को ल इन्डियन स्कुल ठ्याक्कै अपोजिट साइडमा हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रत्येक शुक्रबार नेपालीहरूको फुटबल चाहिँ यसो वान डे म्याच हुने गर्छ र सबैजना टाढा टाढादेखि आएर यस म्याच खेल्नुहुन्छ, यहाँ रमाइलो गर्नुहुन्छ छुट्टीको दिन चाहिँ हामी सबैजना मिलेर। राजकुमार भाइ, जितेन्द्र हाई गरिदेऊ, हाई गरिदेऊ यहाँ। ल राजकुमार हाई। ल अब हाम्रो यहाँ टिमको चाहिँ एकदम खम्बा भनौँ स्ट्राइकर। अनि यहाँ चाहिँ हाम्रो काजी दाई, हामी चाहिँ यहाँ गाउँले पऱ्यो दाजुभाइ होइन। यहाँ लाइफमा झापाली ठेरो यहाँ होइन ब्लक भेट्यो क्या, यहाँ भेट भएको छ।
यहाँ हाम्रो सुगम भाइ आइसक्यो, हाम्रो म्यानेजर, टिम म्यानेजर यता गोकुलजी आइपुग्दै हुनुहुन्छ। यता हाम्रो गोलकिपर सुमित, सुमित हाई गरिदियो हाम्रो गोलकिपर। ल है त, भाइहरू भेट्दैछ। ल ल, हाम्रो यहाँ गोकुलजी ल म्यानेजर आइपुग्नु भएको छ। ल म्यानेजरलाई धेरै धेरै पछि भेट भएको छ। ल है, टिम म्यानेजर हाम्रो चाहिँ गोकुलजी हाई गरिदिनु पऱ्यो। ल हाम्रो टिम म्यानेजर एनएफएस परिवारबाट। ल है त, ल ल यता कल के गाडी के हुँदैछ। ल यहाँ चाहिँ हाम्रो टिमको साथीभाइहरू वार्मअप हुँदैछ र यता चाहिँ बङ्गाप एफसी वार्मअप हुँदैछ। के छ भाइहरू? आमा पेट लागेको छ त यार, तर के छ भाइ? आमा 7 नम्बर किसान रोनाल्डो है, नमस्ते नमस्ते। के छ मान्दै हेर न फेरि। आमो के छ अनि सन्चै भाइ? ल ठिक छ नि, दर्शन है दाजु। के छ अनि हालखबर? धेरै दिनपछि भेट भयो नि त। कोसँग तपाईँहरू? के छ भाइ, ठिक छ होइन?
हामी किराँत।
किराँत राईसँग। ल ठिकै। गत वर्ष होइन म्यान अफ the match पाएको कप चाहिँ आज उहाँले चाहिँ मलाई दिनुभएको थियो गिफ्ट, तर मैले चाहिँ हाम्रो संस्थाको चाहिँ म्यानेजरको हातमा चाहिँ सुम्पिन चाहन्छु। यो चाहिँ मलाई दिएर चाहिँ म रुममा मात्र हुने भयो, यो चाहिँ संस्थाको म्यानेजरलाई दिँदा चाहिँ धेरै राम्रो हुन्छ होइन। उहाँको गिफ्ट मलाई, मेरो गिफ्ट तपाईँलाई। अब यहाँ चाहिँ ल है त, ताली ताली बजाउनु ल है त।
खोइ त ताली, लु ताली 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 ताली।
ल तपाईँ, किनकि यो भनेको म रुममा बसेँ भने मैले मात्रै देख्छ होइन, तपाईँको अफिसमा बसेर रेस्टुरेन्टमा बसेर देखायो भने सबैले देख्छ नि त होइन। यो भनेको हाम्रो सबैजनाको मेहनत हो नि त। ल जितेन्द्रलाई धेरै धेरै धन्यवाद। ल हाम्रो टिम म्यानेजरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण हाम्रो टिम मेम्बरलाई धन्यवाद चाहिँ धेरै धेरै। ल देखाइदियो है त। ल यो सबैजना आफूलाई पनि देखाइदेऊ, आफूलाई पनि जितको धेरै धेरै शुभकामना छ। ल है त, ल राख्नु है त। ल ल मङ्गाप एफसी र किराँत वाइएफसीको म्याच भइरहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अहिले फर्स्ट म्याच एनएफएस भर्सेस लैतडी र हामी 2-0 2-0ले हामी जितेका छौँ। र अहिले हामी चाहिँ रेस्ट क्रममा छ। अहिले यहाँ साथीभाइहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होइन। अब नेक्स्ट म्याच चाहिँ अब हाम्रो अझै टाइम लाग्नेछ है, हेर्न। आउट भएछ अहिले चाहिँ किराँतको तर्फबाट। अब हेरौँ है त, यो बल सेभ हुन्छ कि गोल हुन्छ मेन डिफेन्सको तर्फबाट। यो पनि सेभ भयो। ल यो चाहिँ गोलमा परिणत भएको छ। पेनल्टी सुट हुन गइरहेछ। 2-1। ल यसमा 2-0 किराँत र एनडिआर 2-1। यो बल पनि रोक्न सफल एनडिआरको तर्फबाट, एनडिआरको किपरले। थापा भाइ आउँदै। ल गोलरक्षक किराँत वाइसी। ल यो गोलमा परिणत भएको छ र गोलरक्षक एनडिआर ल गोलमा परिणत भएको छ। 3 किराँत वाइसीको तर्फबाट मेन स्ट्राइकर मुखिया भाइ पेनल्टी सुट आउट गर्नका लागि तयार। ल मुखिया भाइले निकै नै राम्रो पेनल्टी सुट आउट प्रहार। विकास भाइ पेनल्टी सुट गर्ने तयारीमा एनडिआरको तर्फबाट।
भर्सेस किराँत वाइसीको म्याचको क्रममा पेनल्टी सुटआउटमा एनडिआरले 5मा 4 र किराँत वाइसीले चाहिँ 4मा 2 गोल गर्न सफल। नेक्स्ट म्याच चाहिँ अब पूर्वेली टाइगर भर्सेस मङ्गा पेप्सीको हुन गइरहेछ केही समयमै। खेलाडी साथीभाइहरू तयारी अवस्थामा मैदानभित्र। मङ्गा पेप्सीको खुट्टामा बल, Vijay, Prem, Sujan, ball mistake, ball out हुन गएछ। अहिले चाहिँ हाम्रो एनएफएस एफसी भर्सेस एनडिआरएफसीको गेम भइरहेछ। यो चाहिँ सेमी फाइनल हो, जसले जित्यो उसले फाइनल पुग्ने हो। अहिले चाहिँ हाम्रो एनएफएसले चाहिँ एक गोलले अन्तरले अगाडि बढिरहेछ र यो सेकेन्ड हाफ, दोस्रो हाफमा गेम चलिरहेछ। हाम्रो टिमको स्ट्राइकर राजकुमार भाइले चाहिँ एकदम निकै नै मिठो गोल गर्न सफल भएको छ।
टिका बिस्तारै जाऊ जाऊ जाऊ।
सेमी फाइनल गेम चलिरहेछ। चन्छ हाम्रो चाहिँ म्यानेजर यहाँ छ, म्यानेजर हुनुहुन्छ। गेमलाई एकदम फोकस, खेलाडी साथीहरूलाई एकदम मोटिभेट गरिरहनु भएको छ। गेम चाहिँ धुड धमाका एकदम बवाल गइरहेछ। कम्पिटिसन एकदम दुवै टिम फाइनल पुग्नलाई जतिसक्दो प्रयास। मङ्गा भर्सेस एनएफएसको पेनल्टी सुटआउट भइरहेछ। अतिरिक्त समयमा राम्रो बचाउ
अलिक पावर हान्नु पर्दैन मर्दै।
हाम्रो मङ्गाको टिम म्यानेजर।
ल ठिक छ, अब यो सेभ भइहाल्छ। कस्तो चुम्बक जस्तो हो,
एनएफएसको तर्फबाट सुगम भाइले पेनल्टी सुटआउट भइरहेछ।
पहिल्यै हान्ने मान्छे डराएछ फेरि हो। ल ल, पहिल्यै मैले भनेको थिएँ डराएँ भनेर।
ल यो पनि पोस्ट बाहिर। एफसीको तर्फबाट विजय चौधरी भाइ, एनएफएसको तर्फबाट किपर सुमित छेत्री। ल दामी लभली सर्ट चाहिँ फाइनल गोल हो। यदि यो गोल भयो भने गेम एनएफएसको हातमा। ल दामी, ल बधाई छ, बधाई छ ल एनएफएस। ल man of the match goalkeeper, ल मेन स्ट्राइकर, ल म्यान अफ the match. ल है, ल ल अब यहाँ ल हाम्रो टिम म्यानेजर, ल यता मङ्गा टिम म्यानेजर दाजु बधाई छ तपाईँलाई पनि, हामीलाई पनि बधाई हो होइन। ल ल डमर दाई, ल हाम्रो आजको मेन रेफ्री डमर मोक्तान, ल ल ल बधाई छ।
मैले त भनिरहेको छु त त्यहाँ, उसले पो रोक के रोक भन्छ यार।
अनि उसलाई हतार ड्युटी जानु छ नि त उसलाई, त्यही भएर। है त आजको फाइनल म्याच पहिलोचोटि, यो वर्षको पहिलो म्याच, गत वर्षमा 0 फाइनल जितेको छ, फाइनलै पुग्न गाह्रो छ, तर यो पालि चाहिँ पहिलोचोटि एनएफएस टिम फाइनलमा प्रवेश। एनएफएसको तर्फबाट नयाँ रेस्टुरेन्ट उद्घाटन सँगसँगै नयाँ रेस्टुरेन्टबाट ल्याउनु भएको हाम्रो गोकुल सरले चना अन्डाको पावर पनि सदुपयोग भएको छ एनएफएसको टिमबाट। आज चाहिँ एकदम यो वर्षको 2024 भन्नु 24 त पहिला पनि भएको थियो, यो वर्षको जाडोको सुरुवातमा चाहिँ पहिलो गेम चाहिँ फाइनल उचाल्न सफल भएको छ एनएफएस टिमले। ल धेरै धेरै धन्यवाद छ सबैजनालाई, बधाई छ है त। ल आज चाहिँ एकदम निकै नै मिठो, एकदम राम्रो प्रतिफल पनि पाइयो र गेम पनि राम्रो सफल तरिकाले जितियो। अनि ल म्यानेजर गोकुल प्रसादजीले के भन्न चाहनुहुन्छ त अब फाइनल गोकुल महत सरले?
फाइनल जित्यो यार गोकुल महत है। र केटाहरू लास्ट इयरमा चाहिँ होइन धेरै कोसिस गर्दाखेरि नि उपलब्धि हात पारिएन।
ल
यो पटक चाहिँ पहिलोचोटि उपलब्धि हात पारेको छ, फर्स्ट भएको छ। हेर केटा एनएफएस टिमहरू एकदम खुसीको सीमा छैन केटाहरू।
खुसीको सीमा छैन, आज रेस्टुरेन्ट बुकिङ हुने हो, आज रेस्टुरेन्ट बुकिङ।
अहिले ल्याएको छ हेर केटाहरू।
खोइ काजी दालाई के भन्नुहुन्छ?
ए
अब पहिलोचोटि हाम्रो फाइनलमा भएको छ होइन।
अब
हामी
ल
हाम्रो यहाँ अब
दाजुभाइ
हाम्रो दुईवटा टिम,
हाम्रो एनएफएस पहिलोचोटि आउँदाखेरि अब फाइनल उठाउनु भयो, धेरै धेरै धन्यवाद छ होइन एनएफएस टिमलाई।
हजुर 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 धन्यवाद।
सबैजना अझै पनि फेरि पनि पछि पनि यस्तै गरेर राम्रोसँग खेल्नु।
दुईवटा टिम पुग्न पाऊँ फाइनलमा जहिले
दुईवटा टिम अब दुईवटामा जुनैसुकै हार्जित भयो भने हामीलाई टेन्सन छैन होइन, टिम एउटै हो।
के टेन्सन छैन। ल ल धेरै धेरै धन्यवाद। ल दाइलाई धेरै धेरै ल है त। ल
तर एनएफएसले आज कुखुरा भागल चाहिँ गरेकै हो हाम्रो पनि कुखुरा राखिदिनु होइन।
धेरै नै मिठो प्रहार पावर सुट गरेको कारणले गर्दा गोल चाहिँ धेरै सफल भयो र पेनाल्टीमा चाहिँ अब अतिरिक्त समयमा गोल हुन नपाउँदाखेरि जस पेनाल्टीमा गोल हानियो, जित्यो आज।
गोल रोक्यो यार।
गऱ्यो भने अलिक गेम राम्रो छ, स्लो भयो हो। मैले यही सुन्न खोजेको हो नि त, मलाई थाहा थियो। यो मङ्गललाई त थाहा छ नि फेरि होइन, मङ्गलले यहाँ के कसो थाहा छ नि त, उसले मिलाएर खेलिरहेको छ उसले ट्याक्क।
सेकेन्डमा अहिले
म चाहिँ बिदा हुनु पर्ला जस्तो छ साथीभाइहरूसँग छुटेर।
म लाग्नु त राजकुमार
के अरे राजकुमार, तपाईँ
यहाँ दिइरहेको
ल ल है, मिलेर मिलेर यसो
ल
हजुर जाने हो र?
ल गाउँले दुईजना गाउँले गाउँले यहाँ
म ड्युटी जान्छु।
अरे मान्छे कुरा गर्नुहुन्छ यार।
तिमी जाने हो? यो बल लाग्यो ल,
नभए जाऊँ न
अब बिदाई हुनु पऱ्यो है त। ल ल सबैजना बाई बाई है।
त्यही भनेको के त्यो पो भनेको ड्युटी जाने भए
ल गोकुल सर, ल पछि अब अनलाइनमै भेटौँ ल।
ल ल ल ल।
त्यसको